सबैलाई नमस्कार, म पवन पोखरेल। आज हामी आएका छौँ अर्घाखाँची जिल्लाको पाडे गाउँपालिका वार्ड नम्बर 1 पडेनामा रहेको थाना देउराले भन्ने एउटा ठुला जङ्गल, जहाँ घनमिटर जङ्गल कैयौँ लाखौँ वर्गमिटरसम्म फैलिएको जङ्गल रहेछ, जुन ठाउँमा एकजना परिवार बस्ने रहेछ है। ऊ परिवारसँग हामी प्रत्यक्ष रूपमा भेटघाट गर्नका लागि, तपाईँहरूलाई प्रत्यक्ष रूपमा देखाउनका लागि यस्तो गेट बनाएर सजाएर जङ्गलमा प्रवेश गरिसकेका छौँ। उहाँको छाप्रोमा पनि आइसक्ने अवस्थामा पुगिसकेका छौँ भने अब हामी उहाँको परिवार स्थिति के कसो रहेको छ, कसरी बसोबास गर्नुभएको छ, हामी चाहिँ त्यही ठाउँमा आइसकेका छौँ। हेर्नुहोस् यो घना जङ्गल जहाँ धेरै टाढासम्म कुनै गाउँ घर के रहेको छैन। उहाँ बुवाहरू जङ्गलमा, हामी यहाँ तलबाट एउटा बाटो रहेछ, त्यही बाटोमा जाने क्रममा उहाँ बुवाहरू हिँडिरहेको अवस्थामा फेला पारेर उहाँको कटेजसम्म उपस्थित भइसकेका छौँ। उहाँलाई प्रत्यक्ष रूपमा देखाएर भेटाएर तपाईँहरूलाई के कसो रहेछ उहाँको परिवार स्थिति तथा उहाँहरूको अहिलेसम्म बितेको समय के कसरी बिताउनु भयो, के कसरी यस्तो अवस्थामा पुग्नु भएको छ भन्ने बारेमा उहाँले प्रत्यक्ष रूपमा भेटाएर तपाईँहरूलाई देखाएर बताउने नै छौँ। म माइकिङको साथमा पवन पोखरेल छु भने क्यामेराम्यानमा रहेका छन् सञ्जय पोखरेल। उहाँले प्रत्यक्ष रूपमा उहाँ बाबुसँग प्रत्यक्ष रूपमा भेट के कस्तो रहेछ जानकारी बताउँ है त। बाबु नमस्कार, सन्चै हुनुहुन्छ? हजुर बोल्न सक्नुहुन्न। हेर्नुहोस् दर्शक बहिनी, यहाँको अवस्था यस्तो रहेको छ, उहाँ बाबु बोल्न सक्नुहुनेछ, यहाँ रहेनछ। के कसो हो, उहाँ बुवा हो कि अङ्कल हो कि भाइ हो कि दाइ हो, उहाँ को हो, उहाँसँग प्रत्यक्ष रूपमा भेटेर कुराकानी गरौँ। बाबु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार। हाँ?
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुर कान सुन्नुहुन्न?
हाँ?
कान सुन्नुहुन्न?
हजुर खासै सुन्दिनँ।
आजभोलि सुन्न छोड्नु भएको हजुरले?
हजुर हजुर।
त हजुरको यो समस्या कतिदेखि यो हात हजुरका छैनन्?
हजुर छैनन्।
हजुर अरू शारीरिक अवस्था ठिक छ, हात मात्र नभएको?
हाँ?
हात छैनन्?
हात छैनन्।
हजुरको यो हात गुमाएको कति भयो?
हाँ?
हात गुमाएको कति?
हात गुमाएको 4 साल भयो।
4 साल भयो।
हजुर।
के गर्दा हजुरको हात गए?
हाँ?
हात के गर्दा गुमाउनु भयो?
हात रुखमा चढ्दाखेरि लडेर।
दुवै हात यहीँदेखि भाँचिए?
हजुर।
हजुर कति वर्ष गुमाउनु भयो बताइदिनुहोस्।
म अहिले
कति वर्ष?
65 वर्ष।
65।
हजुर।
यो के हो थाहा छ?
नै थाहा छैन।
भिडियो गरिरहेछौँ हजुरको।
हाँ?
भिडियो।
केला गर्ने छ?
संसारमा हजुरको यो पारिवारिक स्थिति देखाउनका लागि।
नगरे बानी हुन्थ्यो के र?
हजुरको पारिवारिक स्थिति देखाएर तपाईँलाई विदेश तथा देश तथा विदेशबाट सहयोग आउँछ, त्यो हामी तपाईँलाई प्रत्यक्ष रूपमा दिनेछौँ।
होइन, यो के हो यस्तो?
यो हजुरको भिडियो गरेर प्रत्यक्ष रूपमा देखाएर देश तथा विदेशका, देश तथा विदेशका त्यो खिचेर तपाईँलाई देश तथा विदेशबाट देखाउनु नै महानुभावहरूले तपाईँलाई प्रत्यक्ष रूपमा सहयोग गर्नका लागि खिचेका हो।
हजुर। हाँ? हाँ? हाँ। हजुर। हजुर। हजुर गर्नुस् गर्नुस्।
हजुरको यो झुपडी फेर्नेछौँ हामी।
हजुर।
हेर्नुहोस् दर्शकबिन, हेर्नुहोस् बुवाको जुन 65 वर्ष भएछ, 4 साल भइसकेछ उहाँको हात गुमिसकेको। उहाँले पारिवारिक अवस्थामा दुःख पाइरहनु भएको रहेछ। एकजना छोरा पनि हुनु रहेछ, उहाँको छोराले उहाँलाई पालिरहनु भएको रहेछ। हात घुमिसकेपछि छोराले साथ सहयोग गरेर उहाँ छोरा पनि न कान सुन्ने न बोल्न कान सुन्नु हुँदो रहेछ र बोल्न नसक्ने, आँखा पनि त्यति स्पष्ट रूपमा नदेखिने हुनुहुँदो रहेछ। यस कारणले उहाँको बुवाको पारिवारिक स्थिति निकै नै बिजोग तथा हेर्न नलायक रहेछ। उहाँको पारिवारिक स्थिति बिजोग रहेका कारणले हामी धन्न उहाँको समयमै आएर उद्धार गर्न सक्ने जस्तो अवस्थामा पुगिसकेका छौँ भनौँ। देश तथा विदेशबाट हेर्नुहुने महानुभावहरूले यो भिडियोमा उहाँहरूको परिवारलाई आर्थिक रूपमा सहयोग गरेर उहाँलाई माथि उहाँहरूको उपचार गर्ने क्रमसम्म लैजानु हुन हार्दिक अनुरोध गर्दछौँ। आउनुहोस् उहाँसँग अझै भेटेर उहाँको पारिवारिक अवस्था तथा यो दरदाराईपूर्ण जीवन कसरी जिउनु भएको छ उहाँको, आउनुहोस् उहाँलाई प्रत्यक्ष रूपमा देखेर भेटेर बुझेर के गर्नुभएको छ, कसरी जीवन निर्वाह गर्नुभएको छ, कसरी छाक टार्नु भएको छ, एक छाक पनि आउनुहोस् उहाँलाई भेटेर बुझौँ। आउनुहोस् बुवा,
हाँ।
हजुरले यो छाक दिनौ छाक कसरी टार्नु भएको छ?
जसो तसो गुजारा गरिरहेछ, कहिले कसकोमा कहिले कसकोमा गएर ल्याएर।
हजुर हिँड्न सक्नुहुन्छ?
हजुर म हिँड्न त सक्छु।
हात मात्र नभएको।
हजुर।
हजुर कतै कि लिन जान ओर्दा कि छोरालाई लिएर जानुहुन्छ?
हाँ?
छोरालाई लिएर हजुर जानुहुन्छ?
हजुर छोरालाई पठाउँछु।
पठाउनुहुन्छ कि हजुर जानुहुन्छ?
कहिले म जान्छु कहिले छोरालाई पठाउँछु।
तपाईँ दुवैजना सँगै जानुहुन्न?
दुवै पनि गइन्छ कहिलेकाहीँ।
हजुर यो छाक टार्नका लागि अन्न लिन कहाँ जानुहुन्छ बुवा?
हजुर धेरै टाढा जान पर्छ।
कता कता कहाँसम्म जानुपर्छ? कति बेर लाग्छ?
हाँ?
कति दिन लाग्छ, बेर लाग्छ, के कसो हुन्छ?
लगभग लगभग पुरै एक दिन लाग्छ।
पुगेर आउन?
हजुर।
पुगेर हजुरले पैसा तिरेर ल्याउनुहुन्छ कि कसैमा मागेरमा ल्याउनुहुन्छ कि के गर्नुहुन्छ?
कहिले मागेर ल्याइन्छ कहिले थोत्तार पैसा दिएर।
पैसा दिएर ल्याउनुहुन्छ। हजुरलाई कोही आएर आर्थिक सहयोग गरिरहेका हुन्छन्?
नै, कसैले गर्दैनन्।
हजुरले बाबुलाई काममा पठाएर गर्नुहुन्छ?
हजुर।
बाबु भने प्रत्यक्ष रूपमा हिँड्ने डुल्ने गरेर आँखाले देख्ने गर्दछन्?
हजुर, गर्दछन्।
आउनुहोस् उहाँ बाबुसँग भेटौँ कि कसो रहेको छ बाबुले अन्त उस भए पनि। बाबु खाना खायौ? खाएनौ? के पकाउँदैछौ? के पकाइरहेका छौ खाना? बाबुले हेर्नु दर्शक यस्तो पकाइरहेका रहेछन्, यो के हो कसो हो? उहाँलाई फेरि बुवासँग भेटेर सोधौँ बुवाले के ल्याएर पकाउनु भएको रहेछ, के पकाउनु भएको छ उहाँलाई बुवालाई सोधा आउनुहोस् दर्शक। आउनुहोस् उहाँ बुवालाई सोधौँ के को तरकारी ल्याएर पकाएर रहेछन्। बुवा, ए बाबु, उहाँले के ल्याएर पकाउनु भएको छ? तरकारी के ल्याएर पकाउनु भएको रहेछ?
खै बाबुले कता जङ्गलबाट गएर तरकारी लिएर आएको।
हजुर।
के तरकारी ल्याएको, कस्तो तरकारी ल्याएको मलाई थाहा छैन।
हजुर।
यसो हेर्दै हो त्यसले भाउ मरिने हो कि बाँचिने हो।
नतिनुहोस् बुवा, हामी हेरिदिनेछौँ तपाईँको तरकारी। नतिनुहोस् उहाँ बुवाको बाबुको तरकारी हेरौँ के पकाउनु भएको छ। उहाँ बाबुले तरकारीमा यसो के कस्तो रहेको छ, खाना हुने हो कि होइन। फेरि बाबु उहाँ दुईजनाको यो जङ्गलमै अकस्मात निधन भएर बिजोग त हुने होइन। दर्शकबिन आउनुहोस् उहाँहरूलाई हेरौँ एकैछिन। उहाँलाई बाबु के तरकारी पकाएछौ? हेर्नुहोस् दर्शकबिन यो तरकारी पकाइरहेका छन् बाबुले। के तरकारी हो यस्तो खोइ हेरौँ। च्याउ भुटुक यो पनि हो। हेर्नुहोस् दर्शकबिन बाबुले च्याउ र भुटुक पकाएका रहेछन्। च्याउ र भुटुक भने उहाँ बुवालाई खाना हुनेछ भनेर हामीले उहाँ भन्नेछौँ। हेर्नुहोस् बुवा, बाबुले ल्याएर पकाएको एकदमै मिठो तरकारी पकाएका छन्।
हजुर।
खानुहोस् केही हुँदैन।
हजुर।
तरकारीहरू के पकाएछन् बाबुले?
ढेँडो।
तपाईँ ढिँडो चाहिँ कहाँबाट ल्याउनु भएको?
मैले ढिँडो चाहिँ ऊ तलबाट ल्याएको।
कति बेरमा गएर लिएर आउनुभएको?
5 घन्टा।
5 घन्टा लाग्यो हजुरलाई, बेसी दिनभरि लाग्यो।
हजुर।
अनि दर्शकबिन उ त्यो घर कहाँ रहेछ, के कसो रहेको छ हेरिदिउँ आउनुहोस्। उहाँहरू दर्शकबिन ऊ त्यो जङ्गलको बिचमा देखिरहेको छ घर। हेर्नु दर्शकबिन तपाईँहरूलाई जुम गरेर प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। बुवा हो त्यही घरमा पुगेर गएर ढिँडो लिएर आइसक्नु भयो। आएर यहाँ खानाका लागि आफ्नो जोरदाम गरिरहनु भएको छ बुवा। हजुर बुवा एक्लै गएर ल्याउनु भएको थियो कि छोरालाई सँगै लानुभएको थियो?
छोरालाई सँगै लिएर गएको।
छोराले बोकेर ल्यायो, हजुरले माग्नुभयो।
हजुर।
तपाईँले यो जङ्गलमा निकै आपत पाएर दिन बिताइरहनु भएको छ।
होइन, आपत त कति छ कति छ।
आपत निकै पर्नु भएको छ।
हजुर।
खानाको लागि कहिले कसो भोकै पनि भोक भोकै पनि सुत्नुहुन्छ हजुर?
भोकै पनि धेरै जसो भोकै पनि सुत्दैछ हजुर।
हजुर। यो जङ्गलमा जङ्गली जनावरहरू आएर डराउने दिने गर्छ नै?
जङ्गली जनावर आउँछन्, आगो बाल्ने बस्ने गरिन्छ हजुर।
आगो बाबुले बालेर बस्छ?
हजुर।
कुन कुन जङ्गली जनावर आउँछन्, कस्तो खाले जङ्गली जनावर आउँछन् यसो बताइदिनुहोस्।
बाघ, मृग, बँदेल
आएर खुब हजुरलाई निकै सताउने गर्दछन्।
हजुर।
हजुरहरू रातिमा पनि आनन्दसँग सुत्न पाउनु भएको छैन भनेपछि?
हजुर, सुत्न छैन।
हेर्नु दर्शकबिन यो बुवाहरू रातमा पनि प्रत्यक्ष रूपमा सुत्न सक्नु भएको छैन, असुरक्षित महसुस गरेर सुतिरहनु भएको छ। दर्शकबिन यस्तो जङ्गलमा कसरी उहाँहरूको दिन बितिरहेको छ हेर्नु दर्शकबिन। अब उहाँले हामी प्रत्यक्ष रूपमा लगेर निकै असुरक्षित महसुस गरेर तथा धेरै चिजको सामना गरेर बस्नुभएको छ यो जङ्गलमा। उहाँ बाबुले बुवालाई खाना खुवाइदिन राख्नु भएको छ। आउनु दर्शकबिन हेर्नुहोस् खुवाइदिइसकेका छन्। बुवाले निकै मिठास मानेर खाइसक्नु छ। बुवा कस्तो पकाएका छन् बाबुले? कस्तो पकाएका छन्?
मिठो पकाएका छन्।
मिठो छ?
हजुर।
भनेपछि बाबुले जे होस् मिठो तरकारी ल्याएर पकाएका रहेछन्।
हजुर, तपाईँहरूले पनि खानुहुन्छ र?
हेर्नुहोस् दर्शकबिन बुवाका लागि भनेपछि भनेर हामी पनि खाएर हेर्नेछौँ कि कस्तो बनाउनु भएको रहेछ। आउनुहोस् प्रत्यक्षमा हामीले खाएर तपाईँलाई बताउनेछौँ बाबुले कस्तो पकाउनु भयो त। हामीले उहाँलाई धेरै ठाउँमा लगेर उपचार गरेर स्वस्थ तथा तन्दुरुस्त बनाएर फेरि फिर्ता गर्ने नै छौँ। बुवाले अन्य लगेर वृद्ध आश्रम तथा अनाथ आश्रममा राख्ने नै छौँ। दर्शकबिन आउनुहोस् उहाँले बनाएको तरकारी भात खाउँ। हेर्नु दर्शकबिन बाबुले हामीलाई पनि दिइसकेका छन् खाना। आउनुहोस् उहाँ खाना खाउँ, कस्तो रहेको छ टेस्ट गरौँ। टपरीमा दिइसक्नु भएको छ। असाध्यै नै मिठो पकाउनु भएको छ रहेछ। उहाँ बाबुले खाएको बनाएको खानाले हाम्रो मुख पनि मिठास बनाइसकेको छ। एकदमै मिठो रहेको छ दर्शकबिन हेर्नुहोस्। यस्तो खानाका लागि तपाईँहरू यो जङ्गलमा आएर उहाँ बाबुको कटेजमा आउनु होला प्रत्यक्ष रूपमा, नभए हामी उहाँ बाबुलाई काठमाडौँ लिएर आउँदा उहाँसँग भेटेर खानु होला। मिठो रहेको छ। हजुरहरू पनि बाबुले हामी बुटवल तथा काठमाडौँ लिएर आउँदा फेरि आउनु होला, उहाँ बाबुले बनाएको खाना खाउँला। यति रहेको छ। उहाँ क्यामेराम्यानलाई पनि दिउँ, नत्र हामी होइन त्यति मिठो त छैन, त्यही पनि फालिदिउँ। हेर्नु दर्शक बुवालाई फिर्ता दिउँ। लौ बाबु, असाध्यै मिठो रहेको रहेछ, तर हामी खान सकेनौँ, किन भन्दा टर्रो टर्रो रहेको रहेछ। यस्तै छ दर्शकबिन। आऊ बुवासँग ल अब बिदाई मागौँ, बुवाले काठमाडौँ जाने अनुमति लिउँ, मान्नुहुन्छ कि हुँदैन? आउनु दर्शकबिन। हजुर बुवा।
हजुर।
तपाईँहरू यस्तो जङ्गलमा बसिरहन चाहनुहुन्छ कि अन्य बाहिरतिर जाउँ, तपाईँहरूलाई स्याहार गर्नेछौँ?
हामीलाई त यहीँ ठिक छ के र।
तपाईँलाई हामी काठमाडौँ तथा बुटवल लगेर स्याहार गर्नेछौँ अथवा आश्रममा हाल्नेछौँ। हिँड्नुहोस् जाउँ।
फेरि के कसो हुने यो गएर पनि
केही हुँदैन बुवा, टेन्सन नगर्नुहोस्। हामीले तपाईँलाई प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा हामी पनि भेट्न आइरहनेछौँ।
हजुर।
तपाईँले हामी धेरै स्याहार सुसार गर्नेछौँ, अनाथ आश्रममा लगेर तपाईँले पैसा हालेर तपाईँले हामीले स्याहार गर्नेछौँ। उहाँ तपाईँको हात नभए पनि हात भए जस्तो महसुस गराउनेछ बुवा।
हुन्छ हुन्छ।
हे दर्शक, बुवा पनि मानिसक्नु भएको छ। बुवा मानेपछि छोरा मान्ने नमान्ने कुरै भएन। बुवाले भन्नुहुन्छ, उहाँ छोरालाई सम्झाउँदै हुनुहुन्छ उहाँ। उहाँ बुवाले हेर्नुहोस् दर्शक, बुवा जान मानिसक्नु भएको छ। बाबुले अब नमान्ने कुरै भएन। बुवाले भनिसकेपछि हेर्नुहोस्, बुवाले जानु पर्नु भनेर सम्झाउँदै हुनुहुन्छ। हेर्नुहोस्, बुवाले बिचरा उहाँ बोल्न दुवैजना तयार भइसक्नु भएको छ। अब उहाँलाई लिएर हामी प्रत्यक्ष रूपमा जाउँ अनि हामी तपाईँहरूलाई बाटोमा जाने क्रम तथा उहीँ पुगेर उहाँको उपचार गरिसकेपछि भेट्नेछौँ। दर्शकवृन्द, आजको लागि यो यहाँहरूलाई हामीले आर्थिक तथा व्यावसायिक तथा शारीरिक रूपमा सहयोग गरेर उहाँलाई फिर्ता गर्नेछौँ। क्यामेराम्यानको साथमा सम्झना पोखरेल भने म रहेको छु पवन पोखरेल। आजको यस सामुदायिक तथा सान्दर्भिक भिडियो तथा यस ट्रेनिङ श्रृङ्खलाको अन्तिम भिडियो पनि हुन सक्नेछ। यही भन्दै हामीले तपाईँहरूलाई बिदा हुन चाहन्छौँ। धन्यवाद।